पनि आन्दोलन यदि विशाल रूप ल्याउँछ भने त्यहाँ न त प्रहरी प्रशासनको कन्ट्रोल हुन्छ, न त आन्दोलन प्रमुखको कन्ट्रोल हुन्छ, न त त्यहाँ जनताहरू नै संयमित हुन सक्छन् दाइ। 15 गतेको आन्दोलनमा धेरै घुसपेटहरू भए। त्यहाँ आदरणीय दुर्गा दाईलाई निशर्त रिहा गर्नुपर्छ। धर्मनिरपेक्षता खारेजीको, संघीयता खारेजीको र यी दलाल माफियाहरूको अन्त्यको लागि एउटा नयाँ युद्धको आरम्भ हुँदैछ। उहाँहरूको किडनी हल्ल्या छ के दाइ, सातो गएको छ। उहाँले त यस्ता गफ त आजभन्दा कुस्मा बेनी बागलुङको ट्रेनहरू कहाँ गयो, पानी जहाज कहाँ गयो? बाबुराम भट्टराईको पालोमा बाबुराम भट्टराईले के गर्नु भएन? जनताले त्यही पनि उहाँलाई विश्वास गरेका होइनन्। भागभन्डा नमिलेर उहाँहरूले नाटक मञ्चन गर्नु भएन त। त्यस्ता किसिमका नाटक मञ्चनहरू अब नगरियोस्। झुटा आश्वासनले गर्दा दुखी छौँ दाइ। सुप्रिम कमान्डर दुर्गा प्रसाई दाईसँग हातमा हात जोडेर काँधमा काँध जोडेर हिँडिरहेका छौँ र दुर्गा दाईले के भन्न चाहन्छौँ भनेपछि दाई तपाईँ नआत्तिनु होला, हामी जस्ता लाखौँ युवाहरूको साथ छ र रहिरहनेछ। बङ्गलादेशबाट लखेटेका थिए हसिनालाई, त्यसरी यिनीहरूलाई लखेट्ने पनि छैनन् जनताहरूले। यिनीहरूलाई चाहिँ हर्क साम्पाङसँग लगेर श्रमदान गराउने, बिग्रेका डोजरहरू लगेर मर्मत गराउने र त्यसपछि लगेर यिनीहरूले चिडियाखानामा सजाउने काम हामी जस्ता राष्ट्रवादी युवाहरूले गर्नेछौँ। यी भ्रष्टहरूले हाम्रो आवाज त सुनेन नि, यिनीहरूले डलरको मात्र आवाज सुन्छ दाइ, यिनीहरूले विदेशी हुकुमी शासनको मात्र आवाज सुन्छ दाइ। नेपाली जनताहरूको दुःख, पीडा, गुनासो र मर्मसँग यिनीहरूलाई कुनै पनि किसिमको लगाव छैन। यो कस्तो किसिमको व्यवस्था ल्याउनु भयो तपाईँहरूले?
बोल्न पाउनुहुन्छ तर अराजक गतिविधि
के बोल्न होइन दाइ, अहिलेको वर्तमान व्यवस्थामा मान्छे बौलाउन मात्र पाउँछ दाइ, बोल्न पाउँदैन। जसरी तपाईँको हिजो हेर्नुहोस्, काङ्ग्रेसको हेर्नुहोस्, तरुण दलका साथीहरूले कसरी खुकुरी हानाहान गरेर बौलाएका थिए, त्यो बौलापन त्यसरी बौलाउन मात्र पाइयो दाइ।
बोलिराख्नु भएको छ त।
हामी जस्ता राष्ट्रवादी युवाहरू सडकमा आएर देश बनाउनु पर्छ र जेठ 15 गतेको आन्दोलनमा पनि आँधीबेरी सहित दशौं लाख नेपाली जनताहरूको उपस्थिति हुनेछ। यी नेताहरूलाई लखेट्ने अभियानमा छौँ। हेर्नुहोस्, देश खोक्रो भयो, लौ न यो देशलाई कसैले आएर बचाइदेऊ बाबा गरे त मात्र एउटा मजाक। आन्दोलनको कुनै पनि जात जाति भाषा धर्म लिङ्ग केही पनि हुँदैन। तपाईँहरूले आँखा खुला गरेर राख्नु होला, जनताहरू आक्रोशित भइसकेका छन्। जेठ 15 गते भाट भटेनीहरू कुनै पनि लुटिँदैन दाइ। जनता आज पागल भएका छन्, नेताले जलाएको छ जनताको घर, जनताको मनमा नेताहरूले आगो बालिरहेका छन्।
तीन कुनेमा
जनताहरू जब जाग्नेछन्, तपाईँहरूको सिंहदरबार, तपाईँहरूको सांसद भवनमा बालेनको डोजर ल्याएर जुन दिन जनताहरूले तपाईँहरूलाई घिसार्नको लागि आउनेछन्, तपाईँहरूले भाग्ने मौका पाउनुहुन्न छैन। को मनमा आगो बोलेको छ र त्यो आगो तपाईँहरूको सिंहदरबारमा पनि बोल्न सक्छ, तपाईँहरूको सांसद भवनमा पनि बोल्न सक्छ र तपाईँहरूको बालुवाटारमा पनि बोल्न सक्छ। बलेको वितृष्णा र रिसको आगो पुग्नेछ त्यो दिन तपाईँहरू राख भएको तपाईँहरूले थाहा पाउनुहुन्न छैन। जेठ 15 को आन्दोलनमा कसरी विशाल एउटा जनलहर आउनेछ। देश त यिनीहरूले दिनदाडे बेचेकै थिए, त्यही पनि जनता जागेन भनेर आज दिनमा 4-5 घण्टा लोड सेडिङ, अघोषित लोड सेडिङको नाममा बिजुली काटेर जनताहरूलाई अन्धकार बस्न बाध्य बनाइएको छ। आज जुन जुन नेताहरू जुन जुन गाउँ पसेका छन् त्यही त्यही गाउँबाट कुलङ्गार नेताहरू लखेटिएका छन्। यो गणतन्त्र होइन दाइ, लुटतन्त्र हो। जनताहरूलाई आउनुहोस्, तपाईँहरू नडराउनुहोस्। यस्तो हो, प्रहरीलाई मारेको दुर्गा दाइले हो दाइ।
मार्नु, गाडी चलाउनु हो,
तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु, 62-63 सालका आन्दोलनहरूमा पनि
गाडी चलाउला जस्तै गरेर किन कुदाएको? विशेष श्रृङ्खलामा आज हामीसँग राष्ट्रभक्त राष्ट्रवादी युवा सन्देश भण्डारी छेत्री हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद सर। होइन,
पछिल्लो समय गणतन्त्र, सुन्दर गणतन्त्र फाल्न भनेर तपाईँहरू निरङ्कुश राजतन्त्र फर्काउनको लागि रोडमा आन्दोलन गरिराख्नु भएको छ, किन नाटक देखाएको?
यस्तो हो दाइ, यो गणतन्त्र होइन दाइ, यो लुटतन्त्र हो होइन दाइ, यो भ्रष्टाचार तन्त्र हो। यो यी जति पनि अहिले यो देशका नेतृत्वकारहरू छन् उनीहरूको व्यक्तिवाद तन्त्र, परिवारवाद तन्त्र, भ्रष्टतन्त्र, माफिया तन्त्र, दलाल तन्त्र, त्यो बाहेक अरू केही पनि होइन दाइ। होइन
राजावादीहरूको तीन कुनेको आन्दोलन छ नि, त्यो त
हजुर, त्यो राष्ट्रवादीहरूको आन्दोलन हो दाइ सर्वप्रथम।
अराजक गतिविधि किन गर्नुभएको? घरहरू किन जलाउनु भएको?
यस्तो त्यहाँ जे भयो त्यो घुसपेटको कारणले गर्दा भयो दाइ हो।
त्यो त तपाईँहरूको अभियन्ता दुर्गा प्रसाईले प्रहरीलाई किचौँला जस्तै गरेर गाडी चढाउन खोजेको छ नि।
कहाँ कसले भन्यो दाइ यस्तो कुरा? यस्तो अहिलेको समयमा दाइ देशमा यो देशका जति पनि दाइ कुलङ्गार व्यक्तित्वहरू झोलेहरू छन् उनीहरूले चाहिँ तपाईँको एउटा गलत अफवाह फैलाउने हुटहुटीमा तपाईँको लागिरहेका छन् दाइ। दुर्गा दाइले गाडी हान्नु भएको, गाडी चलाउँदाखेरि मान्छे कुच्नु भएको छ दाइ। कुनै पनि प्रहरीलाई त्यहाँ गाडीले कुचेर गाडीको मुनि आएको देख्नु भएको छ तपाईँले? एकदम फिल्मी स्टार शैलीमा दाइले छलाएर सबै जनताहरूलाई आउनुहोस्, तपाईँहरू नडराउनुहोस्, तपाईँहरूको कमान्डर अगाडि बढ्दैछ होइन, तपाईँहरू आउनुहोस्, म छु साथमा तपाईँको भनेर जनताहरूलाई हातमा हात, साथमा साथ र काँधमा काँध जोडेर दुर्गा दाई चाहिँ एउटा सुप्रिम कमान्डरको आफ्नो एउटा नेतृत्व जुन हिसाबले गर्नुभएको छ त्यो किसिमको नेतृत्वकारी क्षमता एउटा कुनै पनि कमान्डरमा हुनुपर्छ। र तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि दाइ, आन्दोलनको कुनै पनि जात जाति भाषा धर्म वेशभूषा वर्ण धर्म लिङ्ग केही पनि हुँदैन दाइ हो। आन्दोलनको मात्र एउटा मात्र तपाईँको एउटा गन्तव्य हुन्छ दाइ, गन्तव्यमा पुग्ने, सुरक्षा घेरा तोड्ने।
त्यो काम दुर्गा दाईले गरेको हो। त्यसलाई 21
गन्तव्य भनेको राष्ट्रभक्ति प्रहरीमाथि मार्नु, गाडी चलाउनु हो।
यस्तो हो, प्रहरीलाई मारेको दुर्गा दाईले हो दाई। तपाईँलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु, 62-63 सालका आन्दोलनहरूमा पनि कुनै पनि आन्दोलन यदि विशाल रूप ल्याउँछ भने त्यहाँ न त प्रहरी प्रशासनको कन्ट्रोल हुन्छ, न त आन्दोलन प्रमुखको कन्ट्रोल हुन्छ, न त त्यहाँ जनताहरू नै संयमित हुन सक्छन् दाई, होइन?
गाडी चलाउँदा जस्तै गरेर किन कुदाएको?
हजुर, यस्तो सुन्नुहोस्, त्यति बेला पत्रकार मात्र होइन, घरमा खाना खाँदै गरेका गरिब दुखी किसानहरूलाई मारिएका थिए, होइन?
62-63 सालमा पत्रकार मारेको थियो।
तपाईँको घरमा सुतिरहेका सपरिवार आनन्दसँग सुतिरहेका, भोलि बिहान उठेर आफ्नो बारीमा कुटो कोदालो गरौँला, भोलि बिहान उठेर दुई चाक खानको लागि रोजीरोटी गरौँला भन्ने व्यक्तिहरूलाई मारिएको थियो त्यति बेला, होइन? रह्यो कुरा तपाईँको 15 गतेको आन्दोलन, 15 गतेको आन्दोलनमा धेरै घुसपेटहरू भए, त्यहाँ लाखौँ युवाहरू, राष्ट्रवादी युवाहरूको त्यति बेला उपस्थित थियो र हाम्रा कमान्डर दुर्गा प्रसाई दाई निर्दोष हुनुहुन्छ। उहाँलाई यो भ्रष्ट सरकारले यदि होइन त्यो दिन त्यो पत्रकारको मृत्युको पछि पनि यो भ्रष्ट सरकारकै हात छ दाई, होइन? तब हो सरकारले मारेको हो, सरकारले जिम्मेवारी लिनुपर्छ र हाम्रो दुर्गा दाईलाई, आदरणीय दुर्गा दाईलाई निशर्त रिहा गर्नुपर्छ।
पत्रकार सरकारले मारेको हो, तपाईँहरूले होइन।
र दुर्गा दाई जस्ता जति पनि अहिले यो देशका राष्ट्रवादी युवा अभियन्ता साथीभाइहरू छन्, उनीहरूमाथिको होइन तपाईँको एउटा दासत्व तरिकाले उनीहरूमाथि हेपाई प्रवृत्तिको न बोल्न दिने, न लेख्न दिने, होइन, न काहीँ हिँड्न दिने, त्यो किसिमको एउटा निरङ्कुशपना जुन दमन यो नेपाल सरकारले हामी जस्ता लाखौँ युवाहरूमाथि देखाइरहेको छ, त्यो दमनले आज दुर्गा दाई, तपाईँको स्वागत नेपाल, होइन, एवं सम्पूर्ण हामी राष्ट्रवादी अभियन्ताहरूको मनमा आगो बोलेको छ र त्यो आगो तपाईँहरूको सिंहदरबारमा पनि बोल्न सक्छ, तपाईँहरूको सांसद भवनमा पनि बोल्न सक्छ र तपाईँहरूको बालुवाटारमा पनि बोल्न सक्छ। जुन दिन तपाईँहरूको सांसद भवन, सिंहदरबार, खुमलटार, बालुवाटारमा जनताको मनमा बलेको वितृष्णा र रिसको आगो पुग्नेछ, त्यो दिन तपाईँहरू राख भएको तपाईँहरूले थाहा पाउनु छैन। यो हेक्का राख्नु होला भन्न चाहन्छौँ। र अब आउने जेठ 15 को आन्दोलनमा लाखौँ होइन 10 लाख नेपाली जनताहरू चाहिँ काठमाडौँ केन्द्रित आन्दोलनमा आउँदैछन्। तपाईँको आँधी भेरी लिएर एउटा व्यवस्था परिवर्तनको, धर्मनिरपेक्षता खारेजीको, सङ्घीयता खारेजीको र यी दलाल माफियाहरूको अन्त्यको लागि एउटा नयाँ युद्धको आरम्भ हुँदैछ दाइ, होइन?
राजावादीहरूले 15 गते जुन अराजकता मचाए तीन कुनेमा, र त्यसपछि फेरि 15 गते जेठ 15 गते नै राजावादीहरूले काठमाडौँ केन्द्रित बनाएर अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्।
हजुर,
कति मान्छे हुन्छन् 15 गते?
यस्तो हो दाइ, सर्वप्रथम चाहिँ राजावादी भनेकै राष्ट्रवादी दाइ, होइन?
1000 जना हुन्छन्।
तपाईँले यसमा 1000, 10,000, 20,000 कुरै छोडिदिनु न दाइ। यहाँनिर राष्ट्रवादले एउटा माग्यो भने, होइन, देशभक्तिले चाह्यो भने जनता पेट्रोल मागेर आउँदैनन्, जनता एक दुई छाक मासु भात चिउराको लागि बिकेर आउँदैनन्। स्वतःस्फूर्त हामी आजसम्म कुनै पनि हाम्रो कार्यक्रममा, कुनै पनि हाम्रो आन्दोलनमा हामीले कुनै पनि जनतालाई लोभ लालच देखाएर आन्दोलनमा बोलाएको रेकर्ड छैन दाइ, होइन?
पेट्रोल बाँड्नुहुन्न तपाईँहरू?
किनकि हाम्रा सुप्रिम कमान्डर दुर्गा प्रसाई दाई जस्ता राष्ट्रवादी युवाहरू हाम्रो अगाडि भएकाले हामी निर्धक्क भएर, होइन, सक्छस् भने गोली हान, हामी मर्न तयार छौँ तर पछि हट्ने छैनौँ भनेर हामी जस्ता लाखौँ युवाहरू आज काठमाडौँ केन्द्रित आन्दोलनमा तयार भएर आइसकेका छौँ। र जेठ 15 गतेको आन्दोलनमा पनि आँधीबेरीसहित लाखौँ होइन दसौँ लाख राष्ट्रवादी नेपाली, यसको जिम्मेवारी हामीले लिउने छैनौँ, किनभने जनताहरू आक्रोशित भइसकेका छन् दाइ। जनताले आज कुनै पनि यी कुलङ्गार नेताहरूको अनुहार हेर्ने मन छैन जनतालाई।
जेठ 15 गते भाटभटेनी लुटिन्छ कि लुटिन्न?
यस्तो हेर्नुहोस् दाइ, जेठ 15 गते तपाईँको यी भाटभटेनीहरू कुनै पनि लुटिँदैन दाइ।
अस्ति किन लुट्नु भयो त?
अस्ति तपाईँको हाम्रो राष्ट्रवादी साथीहरूले लुटिएको होइन दाइ, त्यो वास्तवमा ती सबै घुसपेटको कारणले गर्दा भएको हो। तपाईँको एउटा कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भनेपछि आजसम्म देशमा जति पनि आन्दोलन भए, जति पनि विशाल तपाईँको जनआन्दोलनहरू भए, होइन, त्यस्तो किसिमको आन्दोलनमा चाहिँ कहिले पनि प्रहरीको वा आन्दोलनको कमान्डरको वा तिनै आन्दोलनको नेतृत्वकारहरूको पनि त्यसमा कन्ट्रोल चाहिँ हुँदैन क्या दाइ। कसरी बुझ्नु न तपाईँहरूले, जनता आज पागल भएका छन्। त्यो आन्दोलनको बेलामा तपाईँको हो, अब जनताको घर कसले जलाउने दाइ?
जनता पागल भएका छन् भनेर जनताको घर जलाउन त मिलेन नि।
नेताले जलाएको छ जनताको घर, तपाईँले देख्नु भएको छ?
तीन कुनेमा नेताहरूले जला हो।
तिनकुनेमा नेताहरूले जलाएको हो दाइ त्यो घर, होइन? नेताहरू आफै आएर त्यहाँ उपस्थित भएर जलाएनन् होला, तर यत्रो सालदेखि, यतिका यो लगभग एक दशकदेखि जनताहरूले जुन किसिमले जनताको मनमा नेताहरूले आगो बालिरहेका छन्, त्यो आगोले गर्दा चाहिँ त्यति बेला जति पनि आगजानीहरू भए त्यो भन्न चाहन्छु। र त्यो त एउटा कास्टिङ मात्र हो, त्यति बेला भएका सब घुसपेटका कारणले गर्दाखेरि हो। जनताहरू जब जाग्नेछन्, तपाईँहरूको सिंहदरबार, तपाईँहरूको सांसद भवनमा बालेनको डोजर ल्याएर जुन दिन जब जनताहरूले तपाईँहरूलाई घिसार्नको लागि आउनेछन्, तपाईँहरूले भाग्ने मौका पाउनुहुन्न छैन। र जबसम्म यो सरकारले यो देशका युवा पुस्ताहरूलाई परिवर्तन, देशमा परिवर्तन हुनुपर्छ, देशमा क्रान्ति ल्याउनुपर्छ, नयाँ किसिमको क्रान्ति, राष्ट्र संस्थालाई राख्नुपर्छ, धर्मनिरपेक्षता फाल्नुपर्छ, सङ्घीयताको विरोध, सङ्घीयता हटाउनुपर्छ, प्रदेश खारेज गर्नुपर्छ भन्दै गर्दा राष्ट्रवादी युवाहरूको आवाजलाई जुन किसिमले सरकारले दमन गरेको छ, त्यस्ता किसिमका दमन, ज्यादती र अत्याचार यदि रोकिने होइन भने अब जनताहरू जे पनि गर्नेछन् तपाईँहरूको।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूले अराजक गरे, अराजक गर्दैछन्, राजावादीहरूलाई तह लगाउँछु भन्नुभएको छ, तह लगाउँछु भन्नुभएको छ।
हजुर, उहाँहरूलाई सर्वप्रथम त सम्माननीय नै नभनौँ। हजुर, यस्तो हो दाइ,
जेठ 15 गते सम्भवतः तपाईँहरू सबै कोरमा
उहाँहरूको किडनी हल्ला छ के दाइ, बुझ्नु भएन? जुन किसिमले राष्ट्रवादी युवाहरूको जनलहर उहाँहरूले देखिरहनु भएको छ, जुन किसिमले नेपाली जनताहरूमा यो व्यवस्था, यो अवस्थाप्रतिको वितृष्णा होइन मौलाइरहेको छ, त्यो देखेर उहाँहरूको सातो गएको छ दाइ होइन। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ आज जनताहरूलाई भ्रममा फैलाउन खोज्ने होइन, देशको अर्थतन्त्र ठिक छ, देश के भएको छ र विकास भइरहेछ। उहाँले त यस्ता गफ त आजभन्दा 7-8 वर्षदेखि हानिरहनु भएको थियो त। खै कुस्मा बेनी बागलुङको ट्रेनहरू कहाँ गयो होइन, पानी जहाज कहाँ गयो?
पानी जहाज आइसक्यो नि, कार्यालय देख्नु भएको छैन?
त्यही त, पानी जहाजको कार्यालय आयो दाइ। पानी जहाज चाहिँ यस्ता कुरा नगर्नुहोस् न दाइ, जनताहरूलाई कहिलेसम्म झुक्काउने क्या तपाईँहरूले? तपाईँले झुक्काउने भनेका हाम्रा बुवा हजुरबुवा पुस्ताहरूलाई हो। हेर्नुहोस्, हामी जस्ता युवाहरूले तपाईँहरूका यी कुनै पनि भ्रष्टाचारीहरूका यस्ता पढाएका पढाए पढाए पाठ 16 दुना 8 भन्ने भन्दा पनि अझ तल्लो स्तरका मजाकहरू हामीलाई विश्वास लाग्दैन दाइ। त्यस कारणले गर्दा हामी युवाहरू अब यी नेताहरूलाई लखेट्ने अभियानमा छौँ। हेर्नुहोस्, आज जुन जुन नेताहरू जुन जुन गाउँ पसेका छन् त्यही त्यही गाउँबाट यो देशका कुलङ्गार नेताहरू लखेटिएका छन् होइन, जनताहरूले खेदेका छन्।
अब लखेट्नुहुन्छ। तपाईँले सम्माननीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई दाङमा जाँदाखेरि तपाईँ आफै उपस्थित भएर तपाईँ लगायतका युवाहरूले अराजक गतिविधि गरेर देशका सम्माननीय पूर्व प्रधानमन्त्रीलाई किन लखेटेको?
हजुर हजुर हजुर, हजुरलाई यो विषयमा चाहिँ म के भन्न चाहन्छु भन्नुहोस् दाइ, उहाँलाई सर्वप्रथम असम्माननीय भन्नुहोस् होइन, होइन उहाँ होइन, यो देशमा डलरको चलखेलमा युरोपियन युनियनको गुलाम बनेर विदेशीहरूको दासत्व स्वीकारेर यो देशमा सङ्घीयता, धर्मनिरपेक्षता, जति पनि यो देशमा भ्रष्टाचार, अत्याचार, अन्याय होइन, रक्तपात, ब्याङ्क लुट्नेदेखि ल्याएर जनता मार्नेदेखि ल्याएर के गर्नु भएन उहाँहरूले?
सम्माननीय होइन उहाँ देशको प्रधानमन्त्री। त्यो त राजावादीहरूले पनि लुटे नि, भाटभटेनी।
सुन्नुहोस् न, बाबुराम भट्टराईको पालोमा बाबुराम भट्टराईले के गर्नु भएन? जनताले त्यही पनि उहाँलाई विश्वास गरेका होइनन्। खै त उहाँले के ल्याउनु भयो परिवर्तन? लास्टमा आएर आफ्नो भागबन्डा नमिलेर उहाँहरूले नाटक मञ्चन गर्नु भएन त। त्यस्ता किसिमका नाटक मञ्चनहरू अब नगरियोस्, हामीले देख्न नपरोस्। र त्यस्ता नाटक मञ्चन गर्नको लागि हामी नेपालीहरूको, हामी दाङवासीहरूको घरमा आएर हामीलाई साथ दिनुहोस्, भोट दिनुहोस् भन्ने खालका नाटक नौटङ्की नगर्नुहोस्। हामीलाई हेर्नु छैन त्यस्ता नाटकहरू, हामीलाई हेर्नु छैन तपाईँको अनुहारहरू। अब त्यस कारणले गर्दा यिनीहरूका, यी बुढाहरूका झुठा भाषण, झुठा आश्वासनले गर्दा हामी आज दुखी छौँ दाइ। त्यस कारणले गर्दा पूर्व असम्माननीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, तपाईँ अब जनताको घर दैलोमा नआए हुन्छ। जनताहरू आज तपाईँसँग दुखित छन्, तपाईँहरूसँग। त्यस कारणले गर्दा पूर्व असम्माननीय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई दाङबाट म लगायतका तपाईँको लगभग 30-35 जना युवा साथीहरू मिलेर उहाँलाई विरोध प्रदर्शन गरी त्यहाँबाट खेदेका हौँ। त्यहाँ मात्र होइन, हामीले झलनाथलाई पनि खेदेका हौँ काठमाडौँबाट। र अब आउने समयमा यो देशका जति पनि भ्रष्टाचारी कुलङ्गार नेतृत्वकारहरू छन् सबैलाई हामी मात्र होइन, सम्पूर्ण नेपालीहरूले खेद्नेछन् दाइ, खेदिरहेका छन्।
गणतन्त्रका जननायक जसले यो देशमा गणतन्त्र ल्याउनु भयो, निरङ्कुश राजतन्त्र फालेर हिजो डोटी जाँदै गर्दाखेरि तपाईँहरूको राष्ट्रभक्त युवाहरूले किन सम्माननीय पूर्व प्रधानमन्त्रीलाई त्यस्तो अराजक गतिविधि गरेका होलान्?
हजुर, हो हजुर, यस्तो जनता त आज तपाईँको यिनीहरूसँग जनताको मनमा त एकदम रिसै रिस छ नि दाइ।
आक्रोशित छन्,
यिनीहरूले कति झुटा कसमहरू खाए, कति तपाईँको स्विजरल्यान्ड बनाउँछु, अमेरिका बनाउँछु भनेर आए, तर खै त के नापे, के खुल्काए दाइ यिनीहरूले?
बनाएनन्।
आखिर केही गरेनन् नि दाइ। जनताहरूसँग मजाक गरे त मात्र एउटा मजाक, जुन सपना सरी भन्दा पनि एउटा भयावह अवस्थामा लाग्छ दाइ।
म आज सोचेँ भने एकछिनमा भावुक भएर आउँछु दाइ। कस्तो थियो देश, कस्तो भयो आज हाम्रो देश हेर्नुहोस् त। कस्तो बनाएका थिए हाम्रो देशका राजाहरूले, राजा महाराजाहरूले यो देश, र आज कस्तो भयो यो देश। देशमा नयाँ उद्योग धन्दा कल कारखानाहरू केही पनि खुलेका छैनन्, जति पनि पुराना जे पनि थिए सबै बन्द भइसके। र अब हुँदा हुँदा देश त यिनीहरूले दिनदाडे बेचेकै थिए, त्यही पनि जनता जागेन भनेर आज दिनमा 4-5 घन्टा लोड सेडिङ, अघोषित लोड सेडिङको नाममा बिजुली काटेर जनताहरूलाई अन्धकार बस्न बाध्य बनाइएको छ।
त्यसको विरुद्ध तपाईँहरू बोल्नुहुन्न।
हामी बोलिरहेका छौँ त दाइ।
माइती घरमा अरू बेला नाटक देखाउने तपाईँहरू अहिले आन्दोलनमा जानै हुन्न।
तपाईँले देख्नुभयो कि नै, कुलमान घिसिङलाई निकाल्नुभन्दा अगाडि हामी माइती घरमा आएर कति दिनसम्म आन्दोलन गऱ्यौँ।
12-13 जना आउनु भएको थियो, त्यसले त के गुच्छा खेल्न मात्र काम लाग्छ।
सुन्नुहोस् न, त्यो 12-13 जनाको आन्दोलन थिएन दाइ, त्यहाँ कुनै दिन हजारौँ युवाहरू साथीहरू पनि आउनुभएको थियो। तर त्यो आन्दोलन गरेर सार्थकता के भयो त भन्ने कुरो हो। यी भ्रष्टहरूले हाम्रो आवाज त सुनेन नि, हामी नेपाली जनताहरूको आवाज सुन्छ त? यी भ्रष्टहरूले अहिले यिनीहरूले डलरको मात्र आवाज सुन्छ दाइ, यिनीहरूले विदेशी हुकुमी शासनको मात्र आवाज सुन्छ दाइ। नेपाली जनताहरूको दुःख पीडा गुनासो र मर्मसँग यिनीहरूलाई कुनै पनि किसिमको लगाव छैन। त्यस कारणले गर्दा हामीले यो देशमा वर्तमान देशका यी कुलङ्गार नेतृत्वकारहरूको परिवर्तन, वर्तमान देशको व्यवस्थाको परिवर्तन, वर्तमान देशको व्यवस्था सँगसँगै अवस्थाको परिवर्तन र देशमा राष्ट्र संस्थाको पुनर्स्थापनाको एउटा लक्ष्य लिएर अहिले हामी जस्ता युवाहरू, लाखौँ युवाहरू हाम्रा नागरिक बचाउ महाअभियानका सुप्रिम कमान्डर दुर्गा प्रसाई दाईसँग हातमा हात जोडेर काँधमा काँध जोडेर हिँडिरहेका छौँ। र दुर्गा दाईलाई के भन्न चाहन्छौँ भनेपछि, दाई तपाईँ नआत्तिनु होला, तपाईँ नडराउनु होला, हामी जस्ता लाखौँ युवाहरूको साथ तपाईँसँग सदैव थियो, छ र रहिरहनेछ। हाम्रो अन्तिम सास रहँदासम्म हामी यो देशका भ्रष्ट नालायक तस्करहरूको विरुद्धमा लडिरहनेछौँ। तपाईँ दुर्गा दाई अब जेठ 15 को आन्दोलनमा पनि आउँदै हुनुहुन्छ, त्यसपछि तपाईँहरू हेर्दै जानुहोस् जेठ 15 को आन्दोलनमा कसरी विशाल एउटा जनलहर आउनेछ। यी भ्रष्ट नालायक यो कुतन्त्रका नेतृत्वकारहरूका बालुवाटार, सिंहदरबार, सांसद भवन र यिनीहरूका घर घरमा जनताको जनलहर पसेर कसरी बङ्गलादेशबाट लखेटेका थिए हसिनालाई, त्यसरी यिनीहरूलाई लखेट्ने पनि छैनन् जनताहरूले। यिनीहरूलाई चाहिँ हर्क साम्पाङसँग लगेर श्रमदान गराउने, बालनको बिग्रिएका डोजरहरू लगेर मर्मत गराउने र त्यसपछि लगेर यिनीहरूले चिडियाखानामा सजाउने काम हामी जस्ता राष्ट्रवादी युवाहरूले गर्नेछौँ।
पछिल्लो 3 वर्ष यता जुन माहौल दुर्गा प्रसाईले बनाएका थिए राजतन्त्रको लागि, त्यसपछि अरू राजावादीहरू त गुटहरू उपगुटहरू भए छरिएर रहेका छन् र हिजो अस्ति मात्रै 40-45 गुटहरू एकजुट भएर आन्दोलन गर्न अहिले तमतयार हुनुहुन्छ।
हजुर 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 हो हो हो, अब समय आइसकेको छ त दाइ।
बल्खुमा जसले आन्दोलनको अहिले नेतृत्व गरेको छ, जो आन्दोलनको चाहिँ अहिले नेतृत्वकर्ता छ राजेन्द्र लिङ्गदेन, राप्रपाको अध्यक्ष, उहाँको बल्खुको आन्दोलनमा तपाईँले देख्नुभयो नि थोरै हजारजना मात्र।
हजुर,
दुर्गा प्रसाई जोसँग युवाहरू थिए उहाँ त अहिले कारागारमा हुनुहुन्छ।
यस्तो
अनि कसरी तपाईँ भन्नुहुन्छ मान्छे आउँछन् मान्छे उतार्छौँ भनेर?
हो दाइ, मेन कुरा चाहिँ अब यो सरकार अहिले लागि नै त्यही कामको लागि परिरहेको छ दाइ। हो, राष्ट्रवादी युवाहरू कसलाई विश्वास गर्छन्? राष्ट्रवादी युवाहरूका, नेपाली जनताहरूका विश्वसनीय पात्रहरूलाई यो सरकारले अहिले छानी छानी थुनिरहेको छ, दमन गरिरहेको छ। तपाईँको म माथि पनि तपाईँको पटक पटक होइन तपाईँको साङ्गीतिक तपाईँको हमलाहरू भइरहेका छन्। हिजो भर्खरै पनि माइती घरमा केही पात्रहरूद्वारा म माथि तपाईँको षड्यन्त्रपूर्वक होइन, यस्तो हो, अराजक गतिविधि गर्ने भन्दा पनि अराजक गतिविधि भन्ने भयो के दाइ।
अराजक गतिविधि गर्नुहुन्छ अनि षड्यन्त्र भइहाल्छ नि, तपाईँलाई पनि थुन्नुपर्छ।
यो त मेरो देश बिग्रियो, मेरो देश बचाइदेऊ भन्न नपाउने मैले, मेरो देशको माटो बिक्यो, मेरो देशको धर्म संस्कृति बिक्यो, मिच्यो होइन, देश खोक्रो भयो, लौ न यो देशलाई कसैले आएर बचाइदेऊ बाबा, लौ न यो देश बचाउनको लागि हामी नेपालीहरू एकजुट हौँ, लौ न यो देशको अवस्था व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामी बोल्न पनि नपाउने दाइ।
किन सुन्दर
यो कस्तो किसिमको व्यवस्था ल्याउनु भयो तपाईँहरूले?
बोल्न पाउनुहुन्छ, बोल्न पाउनुहुन्छ, तर अराजक गतिविधि गर्न पाउनुहुन्न।
अनि के बोल्न होइन दाइ, बोल्न होइन। अहिलेको वर्तमान व्यवस्थामा मान्छे बौलाउन मात्र पाउँछ दाइ, बोल्न पाउँदैन होइन। जसरी तपाईँको हिजो हेर्नुहोस्, काङ्ग्रेसको हेर्नुहोस्, तरुण दलका साथीहरूले कसरी खुकुरी हानाहान गरेर बौलाएका थिए, त्यो हो बौलापन।
बोलिराख्नु भएको छ त।
त्यसरी बौलाउन मात्र पाइयो दाइ। हामी जस्ता राष्ट्रवादी युवाहरू सडकमा आएर देश बनाउनु पर्छ। आदरणीय नेपाली जनसमुदाय साथ दिनुहोस् हामीलाई, देशको मुहार परिवर्तन गरौँ, देशका कुलङ्गार कुपुत नेताहरूलाई लखेटौँ, यिनीहरूलाई नेटो काटौँ भन्न हामीले आज पाउँदैनौँ।
पछिल्लो समयमा युवाहरू आएर देश बनाउँछौँ भनेर तपाईँहरूको रवि लामिछाने जसरी उदाउनु भएको थियो नि, सरकारले प्रतिशोध साधेको हो वा रवि लामिछाने ठग्ने हुन्?
हजुर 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 हजुर। तपाईँको रवि लामिछाने मात्र होइन के दाइ, वर्तमान समयमा सरकारले जुन जुन युवाले देशको हित र उन्नतिको लागि आवाज उठाउँछ ती सबै युवासँग यो सरकार डराएको छ, प्रतिशोध साधेको छ, थुनेको छ।
रवि लामिछानेलाई प्रतिशोध साधेको हो?
रवि लामिछानेलाई पनि प्रतिशोध साधेकै होला केही हदसम्म, होइन? यदि उहाँको छानबिन होस् भन्छु म, छानबिन हुन हुँदैन भन्दैन दाइ, उहाँको विषयमा छानबिन होस्, उहाँ दोषी भए कारवाही होस्, निर्दोष भए छोडियोस्।
कारबाही त भइरहेछ नि, कारागारमा हुनुहुन्छ।
त्यो यस्तो हो क्या दाइ, मानिलिउँ रवि दाईको केही हदसम्म त्यहाँ केही दोष होला, तर तपाईँको माया राई होइन हो।
माया राई त छुट्नुभयो 10 लाखमा धरौटी, 10 लाख तिरेर।
हेर्नुहोस्, ए यो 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 गणतन्त्रको सुन्दर पक्ष देख्नुभयो नि तपाईँले।
किन माया राईलाई 10 लाख धरौटीमा छोडेको होला?
त्यही त किन छोडेको होला? जुन अदालतले रवि लामिछानेलाई चाहिँ जेलमा हाल्छ होइन, जुन अदालतले रवि लामिछानेलाई जेलमा हाल्ने, निकोलस भुसाललाई जेलमा हाल्ने, स्वागत नेपाललाई जेलमा हाल्ने, दुर्गा प्रसाईलाई जेलमा हाल्ने, रविन्द्र मिश्र, धवल शमशेर, हामी लगायत राष्ट्रवादी युवाहरूलाई जेलमा हाल्ने होइन, अर्बौं खरबौं भ्रष्टाचार गरेर खुलेआम देशमा हिँड्ने, भ्रष्टाचार गरेको कुरा तपाईँको निस्किने बित्तिकै फरार हुने र फेरि आएर अदालतसँग सेटिङ गराएर 5-10 लाख खाने, अर्बौं 5-10 लाख तिरेर उहाँहरूलाई फेरि आफ्नो मोज मस्ती सुख शान्तिको जीवन यापन गरिरहेका छन् त। सायद यही दिन देख्नको लागि त गणतन्त्र ल्याउनु भएको होला हाम्रा श्री 8 महाराजाहरूले होइन।
को हुन् श्री 8 महाराज?
अहिलेका हाम्रा शीर्ष दलका नेताहरू, हाम्रो देशका नेतृत्वकारहरू,
तपाईँको राजा पनि त श्री 5 हुन् नि।
सुन्नुहोस्, राजा राजा हो के दाइ, राजा राजै हो।
पूर्व राजा भन्नु न,
श्री 5 ज्ञानेन्द्र पछिको अर्को राजा तपाईँले देख्नु भएको छ?
पूर्व उहाँ त रिटायर भइसक्नु बस्नु भएको छ अहिले
होइन, होइन नि, राजा विदेशमा हुनुहुन्छ र?
विदेशमा। उहाँको नाति हुनुहुन्थ्यो, हिजो स्वदेश फर्किनु भयो।
यो देश बनायो कसले? यो देश आर्जेको कसको पुर्खाले हो? यो देशमा तपाईँको अहिले यतिका कल कारखानाहरू, यतिका टायर, जुट मिल होइन, छालादेखि ल्याएर चुरोट, भन्नुहोस् न आफै, राजा महेन्द्रको 9 वर्ष कार्यकालमा तपाईँको बनाइएको एउटा संरचनामा आजसम्म यो देश टिकिरहेको छ भनेपछि कस्तो होला त राज संस्थाको बेलाको त्यो समय? संयुक्त राष्ट्र सङ्घको त्यो एउटा बैठकमा हेर्नुहोस् त, यो अहिलेका यो देशका देउबा, ओली, प्रचण्डहरू जाँदाखेरि कुन किसिमको मान सम्मान पाइरहेका छन् र राजा महेन्द्र जाँदाखेरिको त्यो मान सम्मान हेर्नुहोस्।
निरङ्कुश
त्यो एउटा मात्र भिडियोले नेपाली जनताहरूको मन छेडेर जान्छ दाइ, होइन? त्यस कारणले गर्दा हामीलाई राज संस्था चाहिएको, देशको माटो जोगाउनको लागि हामीलाई राज संस्था चाहिएको, देशको धर्म संस्कृति बचाउनको लागि हामीलाई राज संस्था चाहिएको। आज नेपाली जनताहरूलाई दुःख दिँदैछ, आज दिन 2 गुणा रात 4 गुणा गरेर जनताहरू विदेश पलायन भइरहेका छन्। तर यी कुलङ्गार नेतृत्वकारहरूका छोराहरूले नेपालमै बसेर न केही एउटा ढल्यासुङको भाँच्छ, न केही नेपालमा दुःख कष्ट गर्छ। हिल्टन होटेल होइन, तपाईँको खर्बौँ खर्बौँका बङ्गलाहरू किनिरहेका छ, नेपालभरि आधी नेपालै किन्छु जसो गरेर भ्रष्टाचारका पैसाहरू त्यहाँ थुपारिरहेका छ।
कसले किन्यो हिल्टन होटल?
तपाईँले अस्ति भर्खर देख्नुभयो होला त दाइ, जयवीर देउबा।
त्यो त तपाईँहरूले त्यत्तिकै पोस्टर बनाएर सामाजिक सञ्जालमा अरूको नैतिक पतन गर्नको लागि पोस्ट्याएको हो नि।
यस्तो हो के दाइ, आजको यो वर्तमान समयमा यो देशमा खुन पसिना बगाएर देशमै स्वदेशमै गर्छु स्वदेशमै मर्छु भन्ने भने त्यस्ता किसिमका युवाहरूलाई यो सरकारले, यो देशका नेतृत्वकारहरूले नजरअन्दाज गरिदिन्छ दाइ। यो देशको धर्म संस्कृति बचाउँछु, यो देशको माटोमै केही गर्छु, यो देशको माटोमै केही फलाउँछु र यो देशको माटोमै फलेको केही फलाएर खान्छु, आफ्नो जीविकोपार्जन गर्छु भन्यो भने यो देशको सरकारले त्यो जग्गालाई छिटोभन्दा छिटो ब्याङ्कमा लोन राखेर त्यो ब्याङ्कबाट, त्यो जग्गाबाट पैसा ऋण लिएर विदेशमा खेदिहाल्छ दाइ। यही हो गणतन्त्रको उपलब्धि, अरू केही पनि छैन दाइ। यहाँ भएका नदी नालाहरू बेच्ने, यहाँ रहेका नदीजन्य पदार्थहरू बेच्ने होइन, जनताहरूलाई तपाईँको स्थानीय स्रोत र साधनको उपभोग गर्न नदिने होइन। जति पनि आज तपाईँको देशभरि हेर्नुहोस् त, जलस्रोतको दोस्रो धनी देश, हामीले आफ्नो घर बनाउनको लागि विदेशबाट काठ आयात गर्नुपर्ने हुन्छ।
2084मा यति सुन्दर गणतन्त्रमा निरङ्कुश राजतन्त्रको पछाडि नलागेर तपाईँहरू जस्ता युवाहरू देशभरिबाट एकजुट भएर 84मा चुनाव आउँदैछ, त्यो चुनावमा उठेर पुराना नेताहरूलाई परास्त गरेर तपाईँहरू आराम गर्नुहोस् भने भइहाल्यो नि।
हजुर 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 हजुर। नै त्यो त तपाईँले देखिहाल्नु भयो त।
किन अहिले अराजक गतिविधि गर्ने?
नै रवि दाइले प्रयास गरेको होइन र दाइ?
उहाँले त सहकारी लुटेको भन्नु ठग छ नि।
त्यही त, जनताहरू यदि स्वतन्त्र रूपले कुनै हिसाबले अगाडि बढ्न खोज्यो भने यो भ्रष्ट सरकारले केही न केही लालछनाहरू लगाउँछ।
ठहरेको छैन?
त्यस कारणले गर्दा यो देशको व्यवस्था नै गलत छ के दाइ। तपाईँको यदि मोबाइलको भित्रको सफ्टवेयर बिग्रियो भने तपाईँले मोबाइलको बाहिरको हार्ड कभर फेरेर मोबाइल राम्रो हुन्छ दाइ, स्मुथ हुन्छ। त्यस्तै हो दाइ, गाडीको इन्जिन बिग्रियो भने गाडी चल्छ दाइ? चल्दैन नि।
त्यो अवस्थामा पुगिसकेका छ र हाम्रो देश।
त्यो अवस्थामा पुगिसकेको छैन दाइ, त्यो अवस्था पार गरिसकेको छ। आज यो देशको तपाईँको आर्थिक हिसाबले एकदम डामाडोल भइसकेको छ दाइ, राज्य संयन्त्र तहस नहस भइसकेको छ। हेर्नुहोस्, आज जनताहरू रोइरहेका छन्, छटपटाइरहेका छन्, आज जनताहरू घरमा अँध्यारो भएर सडकमा आइरहेका छन् होइन। अझै तपाईँको 18 घन्टा लोड सेडिङ गरिदियोस् त। त्यसो यो देशको राजगद्दीमा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई पुनः स्थापना गरौँ र देशको माटोलाई सुहाउँदो, देशको संस्कृति, देशको रहनसहन र देशको परिवेशलाई सुहाउँदो राजनीतिक एउटा माहौल पुनः स्थापना गरौँ। देशको व्यवस्था सुध्रिए मात्र हामी नेपाली जनताहरूको अवस्था र हाम्रो सुन्दर नेपालको, सुन्दर र शान्त नेपालको अवस्था पनि सुध्रिनेछ, यही आशका साथ।
मानौ तपाईँले भने जस्तै यो देशमा राजतन्त्र आए पनि ती मण्डलीहरू 87 वर्षीय नवराज सुवेदी जो हिँड्न पनि सक्दैन, लौरोको सहारा चाहिन्छ, कमल थापा एमालेको सूर्य चिन्ह लिएर उठ्ने, चुनाव उठ्ने, आफ्नो गाई त बेचिसक्नुभयो उहाँले।
हजुर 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 हजुर,
त्यस्तै केशरबहादुर विष्ट मण्डले, पञ्चायती मण्डले, तिनीहरूले दाउरा सुरुवाल सिलाइसक्नुभयो। राजा आयो भने ती नै आउँछन् जो यो देशको लागि केही गर्न नसक्ने भनेर रिजेक्ट प्रोडक्टहरू तिनीहरू आउने। तपाईँको राजतन्त्रपछि अनि कसरी जनताहरूलाई विश्वास लाग्छ कि राजतन्त्र आइसकेपछि नेपाल बन्छ भनेर?
यस्तो हो क्या दाइ, सुन्नुहोस् न, एउटा कुरा चाहिँ तपाईँले के कुरा बुझ्नु होला भनेपछि हामीलाई हजारौँ सिंहहरू पाल्नुभन्दा एउटा सिंहलाई हामीले छान्न उचित मान्छौँ दाइ होइन।
सिंह त त्यो बुढा बुढा सिंहहरू, हिँड्न नसक्ने सिंहहरू
रह्यो कुरा नवराज सुवेदी होइन, नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्गदेन, यी जति पनि पात्रहरू हुनुहुन्छ यी सबै पात्रहरू तपाईँको केपी ओली, प्रचण्ड, देउवा यिनीहरूको आसेपासे भरौटेहरूसँगको तुलनामा वेट चाहिँ यहाँहरूको नै हुन्छ। हेर्नुहोस्, र हामीले यो भनेका छैनौँ कि कमल थापालाई नै हामीले राजा आएपछि देश चलाउनको लागि कमल थापालाई अगाडि लैजानुपर्छ।
कसरी हुन्छ?
बालेन, सुन्नुहोस्, आन्दोलन परिचालन समितिको नेतृत्व हाम्रो नवराज सुवेदी बुवाले गरिरहनु भएको छ, ठिक छ, उहाँको यस्तो हो।
दाउरा सुरुवाल सिलाइसक्नुभयो अरे उहाँले मन्त्री हुनलाई, गृहमन्त्री हुनलाई। 87 वर्षीय बुवा जो हिँड्न पनि सक्नुहुन्न, लट्ठीको सहारा चाहिन्छ।
सुन्नुहोस्, उहाँ सँगसँगै हिँड्नको लागि त हामी छौँ त, उहाँको लाठी बनेर त हामी हिँडिरहेका छौँ नि।
आन्दोलनको कमान्डर किन युवालाई नबनाएको?
हेर्नुहोस्, आन्दोलनको कमान्डरले तपाईँको आफै गएर दाइ, तपाईँको जस्तै दुर्गा प्रसाई दाइले देख्नुभयो, एउटा आफै फिल्डमा गएर कुन किसिमले नेतृत्व गर्नुभयो। हामीसँग कमान्डरहरू एउटा मात्र त हुनुहुन्न नि दाइ होइन। हामीसँग त अहिले त तपाईँ केही नभए नि 100-150 जना राष्ट्रवादी जनताले चिनेका, जनताले बुझेका, जनताले चाहेका र जनताले मानेका राष्ट्रवादी लिडरहरू छन् दाइ। सबै लिडरहरूले आज यो देशको व्यवस्था परिवर्तनको माग राखिरहेका छन् दाइ होइन। र रह्यो कुरा नवराज सुवेदी बुवा, उहाँ उमेरले एउटा पाको व्यक्ति हुनुहुन्छ, उहाँका अर्ती उपदेशहरू हाम्रो लागि धेरै काम लाग्ने हुन सक्छन् र उहाँको लाठी बनेर दुर्गा प्रसाई हिँडिरहनु भएको छ।
सल्लाहकारमा राखेको भए भइहाल्थ्यो नि, किन जनकमान्डर राख्नुभयो?
त्यही त यस्तो हो, सल्लाहकारमा राख्नै पर्छ। म गएर नवराज सुवेदीलाई सल्लाह दिइरहेको हुन्छु दाइ। हाम्रा कैयौँ राष्ट्रवादी युवा अभियानका साथीहरू गएर सल्लाह दिइरहनु भएको हुन्छ। सल्लाह दिनलाई के सल्लाहकारमै राख्नुपर्छ? यो गणतन्त्रमा मात्र हो कि दाइ यस्तो हो नि। हेर्नुहोस् होइन, राष्ट्रवादीहरूको आन्दोलनमा एउटा तपाईँको कुनै पनि सिम्पल साधारण जनता गएर राजालाई पनि सल्लाह सुझाव दिन पाउने जुन एउटा परिवेश हुन्छ नि दाइ, त्यो गणतन्त्रमा हुँदैन के। हेर्नुहोस्, यहाँ सल्लाह लिउने त कुरै छोडिदिनुहोस्, त्यो मान्छेलाई सवाल जवाब गर्न पनि दिँदैन होइन। तपाईँको आज अहिलेका यी देशका प्रधानमन्त्रीहरूलाई पत्रकार साथीभाइहरू तपाईँहरूले नै हेर्नुहोस्, एउटा माइक तेर्साउन जानुहोस्, तपाईँहरूले कुन किसिमले बेइज्जत गरिन्छ होइन। तपाईँको राजालाई प्रश्न गर्न जानुहोस् तपाईँ,
प्रश्न गर्नै दिनुहुन्न, आसेपासेहरूले नजिक जानै दिनुहुन्न। राजालाई त कसरी प्रश्न गर्ने,
यस्तो हो, राजाको अघि जानुहोस् न, तपाईँ आसेपासेको अगाडि किन जानुहुन्छ होइन?
अगाडि कसरी जाने? त्यहाँ तीनवटा घेरा लगाएर बसेका हुन्छ।
राजासँग मैले गएर प्रश्न गर्दा मलाई प्रश्न गर्न दिने, तपाईँहरूलाई प्रश्न गर्न नदिने त हुँदैन नि दाइ।
पोखराको एउटा दृश्य तपाईँले देख्नुभयो, एउटा पत्रकारले प्रश्न गर्न खोज्दाखेरि तपाईँको राजाको अगाडि पछाडिको आसेपासेहरूले एउटा लेडिजमाथि अभद्र व्यवहार गर्नुभयो।
हजुर, ए होइन होइन, त्यो होइन दाइ, त्यो पनि घुसपेट हो। हो हो।
लाज लागेन तपाईँहरूलाई?
त्यसपछि सरकारले उहाँलाई बोलाएर उहाँका पीडाहरू सुन्नुभयो नि।
त्यो त त्यसपछि उहाँले भिडियो बनाउनु भयो।
हो,
भिडियो बनाइसकेपछि ज्ञानी चोर देश छोड भनेर नारा लगाउनु भयो नि।
यस्तो हो के दाइ,
त्यसपछि उहाँलाई लाज लाग्यो। लाज लागिसकेपछि अब के गर्ने त, यो चोर देश छोडको त उडाउन लगाउनु पर्यो भनेर अगाडि बोलाएको।
उहाँले नबुझेर दाइ, होइन होइन दाइ, त्यो बुझाइमा कमजोरी भएको हो दाइ। सर्वप्रथम चाहिँ उहाँ दिदीको बुझाइमा कमजोरी भयो दाइ, किनकि राजा भनेको दाइ राजा नै हो के दाइ।
राजा त राजा हो, राजाका वरपरका आसेपासेहरू गलत हुन्।
तपाईँले आज यी कुलङ्गार राष्ट्रपति प्रधानमन्त्रीहरूको छेउमा कति भिड देख्नुहुन्छ? राजाको छेउमा जानुस्, तपाईँ खुट्टा राख्ने ठाउँ पाउनुहुन्न दाइ।
त्यो त राजालाई हेर्न आएका नि कस्ता छन् भनेर।
यस्तो हो क्या दाइ, त्यो राजाप्रतिको मान सम्मान सद्भावले गर्दा आएको हुन् दाइ नेपाली जनताहरू। राजा फेरि पुनः राजगद्दीमा विराजमान होइबक्सनुहोस् भनेर तपाईँको विनम्र अनुरोध गर्न आएका हुन् जनताहरू। देशको यो अवस्था, देश यो अवस्थामा पुगिरहेको छ, राज संस्थाको खाँचो छ, राजालाई पुनः आगमनको लागि जनताहरू रोइरहेका छन्, छटपटाइरहेका छन्, कराइरहेका छन्। तर त्यहाँ जस्ता एक दुईजना दिदीहरूलाई मात्र हामीले गएर सधैँ त्यहाँले भेट्न पाउनु भएन भनेर ज्ञानी चोर देश छोड जस्ता नाराहरू लाउनु त भएन नि दाइ। त्यो पनि बुझाइमा कमजोरी हो।
त्यसो
हेर्नुहोस् होइन, हजुर
हो भने राजा जहाँ जहाँ जानुभएको छ नि, जुन जुन माहौल राजाको वरिपरि उपस्थित भएको छ नि, जेठ 15 गते ती सबै काठमाडौँ आउँछन् त।
हजुर आउँछन् दाइ। तिनीहरू मात्र होइन, जेठ 15 गते सिङ्गो देशबाट सम्पूर्ण राष्ट्रवादी नेपाली जनताहरू उर्लिएर आँधी र हुरीको रफ्तारमा काठमाडौँमा आउनुहुनेछ, व्यवस्था परिवर्तनको आन्दोलनमा होमिनुहुनेछ र यो देशका कुलङ्गार भ्रष्टाचारी नेतृत्वकारहरूलाई लखेट्नुहुनेछ पनि होइन। त्यो दिन पनि धेरै टाढा छैन। यो देशको व्यवस्था अब एक परिवर्तन हुन्छ, दुई परिवर्तन हुन्छ, तीन परिवर्तन हुन्छ, होइन भने यो देश र हामी नेपालीहरू पूर्व नेपाल पूर्व नेपालीहरू भन्ने दिन नआउला भन्न हामी सक्दैनौँ। त्यसैले आदरणीय जनसमुदाय, यो देशको व्यवस्था परिवर्तन हुन सके मात्र हामी नेपालीहरूको अवस्थामा परिवर्तन हुने हो। त्यस कारणले गर्दा नेपाली जनताहरू जुटौँ, नेपाली जनताहरू गाउँ गाउँबाट बस्ती बस्तीबाट उठौँ र यो देशको भ्रष्टाचारीहरूलाई लखेटौँ, व्यवस्था परिवर्तनको निमित्त लडौँ।
अन्तिममा यो बताइदिनुहोस्, राजावादीहरूले जुन तीन कुनेमा अराजक गतिविधि गरे नि, अब जेठ 15 गते जनताको घर लुट्ने छैनौँ, जनताको घर तोडफोड गर्ने छैनौँ, एउटा निर्दोष जनता मर्ने छैन भनेर तपाईँलाई हेर्नुहुने आम दर्शकहरूलाई तपाईँले आश्वस्त पारिदिनुहोस् न त।
हजुर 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 हजुर। तपाईँलाई एउटा कुरा चाहिँ म के भने भनेपछि हजुर हजुर, चैत्र 15 गतेको आन्दोलनमा दाइ तपाईँको सर्वप्रथम राजावादीहरूले चाहिँ त्यहाँनिर कुनै पनि किसिमका चोरी डकैती होइन आगजनी गरेको होइन दाइ।
कसले हो त?
त्यहाँ चाहिँ घुसपेट भयो दाइ होइन, त्यहाँ केही अराजक गतिविधिहरू मचाइयो, त्यहाँ केही कुतत्त्वहरूको पैसा वा केहीको चलखेलमा त्यहाँ जुन किसिमले घुसपेट गरियो त्यो निन्दनीय छ। हामी त्यति बेला जति पनि तपाईँको हाम्रो पत्रकार साथीभाइहरू एवं जसका घर जले, जसका हानि नोक्सानी भए उहाँहरू सबैलाई सान्त्वनाको कामना गर्दछौँ। तर त्यो घटना चाहिँ राजावादी एवं राष्ट्रवादीहरूले घटाएको घटना होइन। त्यो घटना चाहिँ तपाईँहरूको यिनै यो देशका वर्तमान नेताहरूले त्यो आन्दोलनदेखि डराएर, त्यो जनलहरदेखि तर्सेर त्यहाँ घुसपेट गराएर त्यो आन्दोलनलाई तित्तर बित्तर गराउनको लागि त्यहाँ गरिएको षड्यन्त्र हो। तपाईँको यदि चैत्र 15 गतेको आन्दोलनमा हाम्रो त्यो आगजनीमा पत्रकारलाई षड्यन्त्रपूर्वक यदि यो सरकारले मार्न सफल हुने थिएन भने आजसम्म यो देशको अवस्था नै छुट्टै भइसक्थ्यो, व्यवस्था नै छुट्टै भइसक्थ्यो दाइ।
सरकारले छानबिन गर्यो भने, सत्य बाहिर आयो भने सरकार आफै दोषी हुन्छ।
हो हजुर, छानबिन गरोस् न त, छानबिन गरिरहेको छ त, खै के पायो सरकारले? रविन्द्र मिश्रले छानबिन गरिरह्यो, हिजो छोड्यो, धवल दाईले छानबिन गर्यो छोड्यो, दुर्गा दाईले छानबिन गरिरहेछ, अब 4-5 दिनपछि दुर्गा दाई छुट्नुहुन्छ होइन? त्यसपछि खै त छानबिन भन्ने के हो? कस्तो हुन्छ यो छानबिन भन्ने? नेपाल सरकारले छानबिन कस्तो गर्छ, अनुसन्धान कस्तो गर्छ? आजसम्मका छानबिनहरू कस्ता भए? व्हाइट बडी 33 किलो टेरामक्स होइन, तपाईँको आसमा निर्मला हत्याका प्रकरण, कति छानबिन गर्नु देशले?
सरकारले निष्पक्ष रूपमा काम गर्छ।
त्यही त हो
बहालवाला काङ्ग्रेसको सबैभन्दा ठुलो सांसदलाई तपाईँलाई देख्नु भएन, टेरामिक्समा मुद्दा चल्यो, उहाँको पद नै गयो, अहिले थुनामा हुनुहुन्छ मोहनबहादुर बस्नेत।
हो। सुन्नुहोस् न, आजसम्म देशमा हो कति सरकारहरू आए, हो आजसम्म देशमा कतिवटा सरकार आए, कतिवटा प्रधानमन्त्री आए, कतिवटा गृहमन्त्री आए, तर सरकारले सत्ता कब्जा कहाँ गर्यो? सधैँ व्यक्तिवाद र परिवारवादमा मात्र आफ्नो र नातावाद कृपावादमा मात्र सत्ता कब्जा गर्यो। नेपाली जनताहरूलाई कहिले पनि हेरेन सरकारले। झुटा कसमहरू, झुटा आश्वासनहरू दिएर सत्ता त सजिलै हत्याए यिनीहरूले, तर देशको समग्र विकास र चौतर्फी समृद्धिका निमित्त यिनीहरूले कहिले पनि सोचेनन् दाइ। त्यस कारणले गर्दा अब यो अन्तिम समय हो, सम्पूर्ण नेपाली जनताहरू जाग्नुपर्छ, सम्पूर्ण नेपाली जनताहरू उठ्नुपर्छ र व्यवस्था परिवर्तनको यो विशाल महाआन्दोलनमा, महाजनआन्दोलनमा सहभागी भई देशका कुलङ्गार नेतृत्वकारहरूलाई लखेट्नुपर्छ, देशबाट यो व्यवस्था परिवर्तनको नारा बुलन्द पार्नुपर्छ। धन्यवाद भन्न चाहन्छु।
हस्।